नमस्ते, म देवीराम खनाल। देश अन्तर्द्वन्द्वमा, गृहयुद्धमा भासिँदैछ र बाह्य हस्तक्षेपको खतरा पनि बढ्दैछ। किनभने विगतलाई हामीले चाहिँ नि हेऱ्यौँ भने सिनारियो त्यस्तै देखिन्छ। त्यो 23-24 गतेको घटना, जुन भदौ 23-24 गतेको घटना हो, त्यसले पनि त्यही सङ्केत गर्छ। त्यो एक अर्थमा विध्वंसकारी घटनामा परिणत जुन 24 गते भयो, त्यो चाहिँ त्यसको त्यो एक्सन 23 गतेको एक्सनको रियाक्सन नै थियो। खोजेको थियो अवसर, त्यो विध्वंसकारी घटना गराउनेहरूले, तत्त्वहरूले त्यो अवसर खोजेको थियो। त्यो अवसर केले दियो भने 23 गतेको त्यो बर्बर हत्या जुन दमनकारी घटना भयो, गोली हानेर मान्छेहरू मार्ने काम भयो, त्यसैको प्रतिक्रिया स्वरूप ती अवसरवादीहरूलाई मौका मिल्यो र 24 गते विध्वंसकारी घटनाहरू गरे, घुसपैठ गरे। अगाडि पारे कसलाई त भन्दाखेरि ती सोझा के अरे जेनजी एउटा विद्यार्थी उमेरका युवाहरूलाई एउटा चाहिँ नि के अरे त्यसमा मुछे। आज उनीहरू भुक्तिरहेका छन्। अवसरवादीहरूले अवसर छोपेर चाहिँ नि विध्वंसकारी घटना गराए। अब यो सरकारले के गरिरहेछ भन्दाखेरिमा त्यही विद्यार्थीहरूलाई त्यहाँ चाहिँ उनीहरू जो 23 गतेको जुन घटनामा आफ्ना साथी गुमाए, आफ्ना साथीहरू अङ्गभङ्ग भए, त्यसको प्रतिक्रिया स्वरूप विरोधमा उनीहरू थिए। तर त्यहाँ चाहिँ प्रयोग गरे कसले भने अवसरवादीहरूले, जसलाई त्यो घटना गराउनु थियो, जलाउनु थियो, विध्वंसकारी गर्नु थियो, डकुमेन्टहरू चाहिँ राख बनाउनु थियो, तिनीहरूले चाहिँ नि प्रयोग गरे। ती चाहिँ नि ती युवाहरू अब स्वच्छ तटस्थ युवाहरू पनि त्यसमा मुछिए क्या। यो गाउँको साथमा घुन पिसिन्छ भने जस्तै उनीहरू पनि हाहुमा लागे, लाग्ने पर्यो नि, अगाडिले लगाए, त्यो तत्त्वहरूले आफूहरू लागे लगाए त्यसमा। अनि अब ती तत्त्वहरू त चाहिँ सुनियोजित थिए, साइड लागे आफ्नो, तर चाहिँ परेको भन्दाखेरि ती जेन्जीहरू जो चाहिँ स्वच्छ स्वतन्त्र थिए, देश र जनताको निम्ति आवाज उठाउन भनेर अगाडि बढेका थिए, आखिरमा तिनी चाहिँ आज छानबिनको दायरामा छन्, जेलमा छन्, दुःख पाएका छन्। यो चाहिँ मैले यसभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ। जो एकजना समथिङ शाह भन्ने चाहिँ जुन चाहिँ 9 दिनसम्म जेलमा बसेर आउनुभयो, त्यहाँ चाहिँ ती विद्यार्थी, ती चाहिँ जेन्जीहरूको अवस्था, त्यहाँ सयौँ जेन्जीहरू त्यसरी अनाहकमा मुछिएर भुक्तिनु परेको सजाय, मतलब चाहिँ जेलमा चाहिँ कष्ट काट्नु परेको अवस्था बुझेर देखेर आएर बाहिर अभिव्यक्ति जुन दिनुभएको थियो, मैले यस अगाडि पनि भनेको थिएँ, त्यसले जस्टिफाइड गर्छ कि वास्तवमा चाहिँ मतलब चाहिँ नि त्यो घटना त्यसरी भएको थियो भने त्यसको परिणाम स्वरूप चाहिँ नि अब यतातिर आएर चाहिँ के त भन्दाखेरि समाधान दिन्छु भनेर जुन वैकल्पिक सरकार, अन्तरिम सरकार जुन बन्यो, यो अन्तरिम सरकारले त्यसलाई चाहिँ वास्तवमा चाहिँ नि यथार्थपरक ढङ्गबाट त्यो जस्तो यो एनालाइसिस मैले भने त्यो ढङ्गले चाहिँ नि सबैको त्यही हो नि, भएको यथार्थ त त्यही हो नि, तदनुरूप गर्न सके अवस्था देखिरहेको छैन। किन त भन्दाखेरि त्यो गर्ने भेस्टेड इन्ट्रेस्ट कसको थियो, आफ्ना डकुमेन्टहरू राख जलाउने र चाहिँ मतलब चाहिँ नि अरूका चाहिँ चाहिनु पर्नेका, जस्तो रवि लामिछानेको डकुमेन्ट त्यहाँ राखिराखेको छ, सँगसँगै भएको माया राईको जलाएको छ भन्ने जुन कुरो आएको छ नि, यथार्थ हो भने त्यो त भेस्टेड इन्ट्रेस्टको लागि कसैबाट कहीँबाट गराइएको गरेको कुरा त प्रमाणित हुन्छ नि त। हो यही ढङ्गको। अब त्यहाँ चाहिँ कसलाई फाइदा भयो त्यो चाहिँ त्यहाँ सर्वोच्चमा भएका डकुमेन्टहरू त्यसरी जलाउने बेलामा मेनली कसलाई कसलाई फाइदा भयो होइन, अब अथवा कसको कस कस कसका अब प्रमाणहरू चाहिँ नि नष्ट भएर उनीहरूले त्यसबाट चाहिँ नि साइड लाग्न पाए अथवा तत्कालको निम्तिमा अब चाहिँ नि अब त्यसलाई फेरि कलेक्सन गर्दा बटुल्दा टाइम लाग्दा त्यो त धेरै समय जान्छ। त तत्कालको निम्तिमा त्यस्ता चाहिँ ठुला चाहिँ आरोपितहरूले अब आफूलाई चाहिँ साइड लाएर होइन सहजता प्राप्त जुनले गरे, भेस्टेड इन्ट्रेस्ट तिनैको हुनसक्छ, तिनैले प्रयोग गरे हुनसक्छ, तिनैले लगाएको हुनसक्छ।
अब यसमा चाहिँ न अन्तर्राष्ट्रिय न चाहिँ नि प्रयोग त हुन सक्छन् नि। तिनले त्यस्ता चाहिँ दक्ष, त्यस्ता काम गर्नमा दक्ष जनशक्ति जुन, अथवा दक्ष भन्नाले दक्ष पनि विभिन्न किसिमको हुन्छ, राम्रो कामको निम्ति पनि दक्ष भयो, अब पेट्रोल बम प्रहार गर्ने अथवा चाहिँ नि केमिकलहरू हानेर चाहिँ त्यस्तो अब क्षति गर्न सक्ने 2, 4, 5 तला माथि पनि त्यो टाइपको चाहिँ नि मान्छेहरू, दक्ष मान्छेहरूलाई प्रयोग गर्न त सके नि तिनले, जसलाई आवश्यक भयो तिनले सके, तिनले गरे हुनसक्छ, बाहिरको मान्छे पनि हुनसक्छ, तर दक्ष त्यस काममा प्रोफेसनल मान्छेहरूलाई प्रयोग गरेर त्यसो गराइएको त अवश्य हुनसक्छ। त्यो यहाँ एमाले काङ्ग्रेसले माओवादीलाई चार्ज लगाए पनि देखियो कि चाहिँ नि अब सूर्य थापाले भनेको कुरा चाहिँ नि सुनियो कि चाहिँ नि माओवादीबाट त्यस्ता प्रहार गर्न सक्ने ट्रेन्ड मान्छेहरू भनेको माओवादीहरू हुन्, उनीहरूले गरे भनेर उनले भने। केपी ओलीले पनि करिब करिब चाहिँ त्यो किसिमको चाहिँ सोझ्या नि माओवादीका लडाकुहरूलाई विध्वंसात्मक गतिविधि हुनुभन्दा 2 दिन अगाडि जिल्ला जिल्लाबाट केन्द्रमा किन बोलाइएको थियो भनेपछि उनीहरूको इन्ट्रेस्ट हो, उनीहरूबाट भएको भन्ने टाइपको चाहिँ सङ्केत पनि त्यहाँबाट पनि केपीले पनि बोलेको अभिव्यक्ति सुन्नमा आयो। भन्दाखेरि एक आपसमा चाहिँ दोषारोपणहरू सोझाए त छन्, तर छ त के त भन्दाखेरि अब सरकार सत्ता नै चाहिँ नि उनीहरूले बनाएको मेकानिजम बनाएको छ, उसले चाहिँ नि कुनै किसिमको उनीहरूमाथि असर पर्ने खालको छानबिनतर्फ गर्दैन कि उनलाई बचाउनेतर्फ गर्छ। यहाँ त चाहिँ जेलमा भागेर ल्याएर छानबिन गर्छ छानबिन आयोगले त, रवि लामिछानेलाई छानबिन गर्छ। उनीहरूलाई चाहिँ नि यो किन भयो भनेर छानबिन गर्न 23 गतेको हत्या घटनामा कसलाई ल्याएको छ अहिलेसम्म छानबिनको दायरामा? राजनीतिक कर्मीहरू, तत्कालका सत्ता सञ्चालकहरू, गृहमन्त्री, रक्षा मन्त्री, के अरे यो प्रधानमन्त्रीहरू, तिनीहरूलाई ल्याएको अवस्था छ कहीँ छानबिनमा अहिलेसम्म? 3 महिना हुन लाग्यो भन्दा अथवा तिनीहरूसित बयान पनि ल्याएको अवस्था छैन भनेपछिलाई उनलाई बचाउतर्फ यो सरकार लागिराखेको छ, ल्याएछ भाग्यालाई ल्याएर सुरक्षित गरेर अहिले सहज रूपले चुनाव गराएर हस्तान्तरण गर्नेतर्फ गइराखेको छ। यो यसले के देखाइरहेछ भनेपछि वास्तवमा समाजमा असन्तुष्टि बढाइरहेछ। गर्नुपर्ने दायित्व बोध न विगतकोले न वर्तमान त्यसलाई समाधान गर्छु भनेर आएकोले कसैबाट पनि नदेखिने बेलामा असन्तुष्टि जाहेर भइरहेको अवस्था छ। अब यतातिर यसमा मैले जोड्न खोजे यो चाहिँ गृहयुद्धतिर अथवा आन्तरिक द्वन्द्वतिर यो भाँसिन थाल्यो भनेर मैले किन जोड्न खोजेँ भने एउटा सुने मैले एकजना प्रकाश भन्ने समथिङ चाहिँ नि कसैले अब अख्तियारको प्रेम राईलाई चाहिँ के गरेछ भन्दाखेरिमा धम्की दिएछ कि 10 दिनभित्र रिजाइनेसन गर्छस् भने गर, गर्दैनस् भनेपछि तँलाई चाहिँ सफाया गरिदिन्छु भनेर धम्की आयो भन्ने कुरो आयो। अब त्यो धम्की आइसके पछाडि अब प्रेम राईले त चाहिँ नि अब यो मलाई यस्तो धम्की आयो भनेर हुनसक्छ प्रशासन होइन मा कुराहरू भयो होला। अनि त्यसपछि पुलिस प्रशासनले त्यो मान्छेलाई खोजी भइरहेछ भन्ने कुरो आयो। अब चाहिँ नि त्यो उता अब यसका बावजुद पनि प्रकाशले के उताबाट भने मलाई के खोज्छस्, मलाई भेट्न सक्छस्, म त चाहिँ नि इन्डियामा छु, म कहाँ छु कहाँ छु, तैँले मलाई भेटाउन सक्छस्, तँलाई ठिक नपारेर छाड्दैन भन्ने टाइपको अझ चाहिँ त्यसमाथि किन यो के हो भने यो आक्रोश। यसको सारमा के बुझ्न पर्यो भनेपछि अब संयन्त्र, सरकार, आयोग सबै चिज के हुन्छ भन्दाखेरि बनाएका मेकानिजमहरू जम्मै स्वार्थपरक, जम्मै चाहिँ नि त्यही विकृतिजन्य चिजहरूलाई ढाकछोप र त्यही चिजहरूलाई चाहिँ नि प्रोत्साहन गर्ने खालको भइसकेपछि आक्रोशको यो नमुना एउटा हो। मेरो बुझाइमा यो आक्रोशको अब के गर्छ मान्छेले भनेपछि अब कतैबाट पनि के अरे सामाजिक न्याय पाउँदैन, कानुनी न्याय, कानुनको चाहिँ नि होइन न्यायिक अनुभूति हुँदैन भनेपछि के गर्छ, कानुन हातमा लिन्छ मान्छेले। त्यो अवस्था आइपुगेको अवस्था देखिन्छ क्या। त्यो यो जुन किनभने अख्तियारको प्रेम राई भनेको मान्छे कस्तो मान्छे भन्दाखेरि गृह सचिव भएर रिटायर गरे मान्छे। गृह सचिव भएर रिटायर गर्दा गर्दै अब यिनीहरूलाई चाहिँ नि केपी ओली सरकार, विशेष केपी ओलीको राइट ह्यान्ड भनिन्छ उनलाई, केपी ओलीले उनलाई अख्तियारमा नियुक्त गरेको, अख्तियारको प्रमुख आयुक्तमा। अब चाहिँ नि त्यस पछाडि के त भन्दाखेरिमा अब उनी विवाद रहित थिएनन्। केपी ओली सरकार गृहमन्त्री उनी गृह सचिव हुने बेलामा के अरे मतलब चाहिँ प्रेम राई गृह सचिव हुने बेलामा उनको गाडीमा भुटानी शरणार्थीहरूले बुझाएको पैसा करोड बढी कति रुपियाँ चाहिँ नि यसरी लौ डिक्कीमा लगेर राखिदेऊ भनेपछि राखिदिएको हो यसरी भनेर अनि चाहिँ नि त्यो कुराहरू अब पक्रिएका तिनीहरूले चाहिँ पोलेका थिए, गृहमन्त्री गृह सचिवको गाडीको डिक्कीमा यति करोड राखिदिएको हो भनेर आएको थियो त्यो सब कुराहरू। अब यस्ता विवादित मान्छे केमा त्यो पनि अब के अरे मानिस बेचबिखनको काममा अब गृह सचिव भए बेलामा अब त्यहाँबाट चाहिँ त्यसरी चाहिँ आरोपित भए मान्छेलाई लगेर चाहिँ मतलब अब त्यहीमा चाहिँ गृह के केपी ओलीको बालकोटमा पनि के अरे उनका सल्लाहकार मार्फत यसरी पैसा लगेर बुझाएको भन्ने कुरा पनि पोलेका थिए, मतलब आएको थियो। अब त्यस्ता त्यस्ता चार्ज मान्छेहरूले एकले अर्कालाई बचाउनको निम्ति बनाइएको षड्यन्त्र अथवा अख्तियारको चाहिँ प्रमुख जुन प्रेम राई हुन् नि, उनीमाथि जुन दोषहरू त्यस्तै थुपारेको थियो र केपीले आफ्नो बचाउको लागि अथवा त्यस्तै कर्म गर्न गराउन ढाकछोप गर्न हर चिजको लागि आफ्नो अभिष्ट आफ्नो तरिकाले मोबिलाइज गराउनुको लागि गराएको भन्ने चार्ज छ। यो त दुनियाँले भन्छ नि त, त्यो चार्ज छ। अब यो चार्ज हुँदा हुँदै यो सरकार आइसकेपछि अपेक्षा थियो अब चाहिँ नि अख्तियार भ्रष्टाचारका फाइल खोलेर एक्सन गर्छु भनेर चाहिँ नि प्रधानमन्त्री चाहिँ सुशीला, अहिलेको सुशीला कार्कीले पनि भन्दै गरे अवस्था पहिलादेखि र चाहिँ उनी आइसकेपछि बहुत अपेक्षा मान्छेको आशा पलायो कि के छ भन्दाखेरि तुरुन्त अख्तियारको चाहिँ चेन्ज गरेर अब प्रेम सन्जेलको नाम पनि चर्चामा भयङ्कर आयो त्यो बेलामा, किनभने उनले चाहिँ नि यस्तोसम्म उनी यति उनले के भन्ने गर्यो भन्दाखेरि म चाहिँ पानीबाट दुध र पानी हाँसले छुट्याए जस्तै म छुट्याइदिन्छु, अख्तियारमा गयो भनेपछि म चाहिँ एकदम चुट्कीका भरमा टाकटुक्कै चाहिँ मतलब चाहिँ म चाहिँ सबै हराभरा यो भ्रष्टाचारका फाइलहरू खोलेर सबैलाई चाहिँ ठेगान लगाइदिन्छु भन्ने जस्ता अभिव्यक्ति चर्को दिने मान्छे उनी चाहिँ नि मतलब चाहिँ त्यो गर्ने खालको मान्छे पनि हुन् क्या। उनको नामबाट चर्चामा पनि आइगयो। अब यो हुन्छ, अब हो त सुशीला कार्की त के त भन्दाखेरिमा अब केपीको सिफारिसमा आएको रहेछ। अब केपीलाई बचाउ गर्नको निम्ति आएकोले केपीले राखेका चाहिँ अख्तियारको प्रमुख चाहिँ चेन्ज गरेर केपीले अथवा अन्य भ्रष्टाचारीहरूले गरेका भ्रष्टाचारका चाहिँ कुराहरूमा उजागर गर्न, छानबिन गर्न अगाडि लिएर आउनुको निम्तिमा अब त्यो किसिमको चाहिँ मतलब चाहिँ चेन्ज फेन्ज ल्याउने तर्फ कदम चाल्ने त कुरी आएन। अब यिनलाई त सजिलो छ, कानुनले दिन्न भन्छन् यिनले, आयोग यसरी नियुक्त भएका आयुक्तहरूलाई कानुनले चाहिँ हामीले चाहिँ चेन्ज फेन्ज गर्न मिल्दैन, उनीलाई चाहिँ कानुनले चाहिँ प्रधानमन्त्री बन्न कसले भन्यो, कसरी बन्छ? तर चाहिँ आयुक्त फेर्नलाई चाहिँ उनलाई भूमि सम्बन्धी अध्यादेश लिएर आउनलाई भने कसरी बन्यो? अनि त्यो चेन्ज फेन्ज गर्नलाई चाहिँ उनलाई नचाहिएको चिजलाई बन्दैन क्या त्यो चाहिँ, किनभनेदेखि इन्टेन्सन हो नि, उद्देश्य गर्ने नै छैन भनेदेखि कसरी बन्छ? नत्र त निकाल्छ नि एउटा एउटा चाहिँ नि तौर तरिकाहरू र सहमति सम्झौताका आधारमा आएको सरकारले सहमति सम्झौताका आधारमा आवश्यकताको सिद्धान्तका आधारमा गरिहाल्छ नि, विधेयक ल्याएर हुन्छ, अध्यादेश ल्याएर हुन्छ, के हुन्छ कि अन्तरिम संविधानतर्फ जान पर्यो, हरेक चिज हुन्छ नि। उद्देश्य चाहियो पहिला, सकारात्मक उद्देश्य हुन पर्यो, त्यसको समाधान गर्छु भन्ने हुन पर्यो, त्यतातिर छैन। नभइसके पछाडि गए जेनजीहरू गए, गएर जाने जाने त्यहाँदेखि अख्तियारमा जाने ऊ पनि दिए, अल्टिमेटमहरू पनि दिए, ग्रुपै ग्रुप गएर, तर कुनै किसिमको भएन। प्रधानमन्त्रीलाई अल्टिमेटमहरू दिइरहेछन्, कुनै किसिमको भएन। उनले तगारो तेर्छ कानुनकै होइन, किनभने उद्देश्य छैन नि, उद्देश्य भए पनि निकासतर्फ सोच्छ, विकल्प खोज्छ, निकास र विकल्पतिर जान्न कानुनले तेर्साइदिन्छ भनेपछि त फुकाउनु खोज्या त होइन नि। जब चाहिँ नि अरे जस्तो जे चाहिँ नि आपत्तिजनक कुरा आयो भने पनि चाहिँ नि मतलब चाहिँ नि हिजो प्लेसमेन्ट भएको मान्छेबाट कमी कमजोरी देखा पऱ्यो, समाजमा विवाद आयो भनेपछि त्यसलाई चाहिँ चलाउनु हुन्न भन्ने छ। हिजो त्यो जनप्रतिनिधिलाई त फालेर चाहिँ आज आफू आएकी छन् सुशीला कार्की, जननिर्वाचित प्रतिनिधिको सरकार थिएन पहिला, उनलाई किन फाल्न बाध्य भयो, किन फालिए उनीहरू? जनताले चाहेर हो। जनताले चाहन्छ भनेदेखिबाट एउटा चाहिँ मतलब चाहिँ पदाधिकारी चाहिँ नियुक्त गरेको चाहिँ पदाधिकारीलाई हेरफेर गर्न हुन्न भन्ने छ। कुनै पनि तौर तरिका अपनाएर विकल्प अपनाएर जान सकिन्थ्यो होला, तर त्यतातिर उनी गएनन्। अब यसको के भयो त? प्रेसर दियो, सारा चिज गर्यो, सारा चिज गर्यो, जेनजीहरूले गर्यो, सारा आन्दोलनकारीहरूले गर्यो, सुनवाई नभएपछि के गर्यो? अब ऊ प्रकाश भन्ने एउटा बनेछ, अब त अनि धम्काएछ, 10 दिनभित्र राजीनामा दिने भए तेल, नत्र भने तँलाई सफा गर्छु भन्दैछ। अब यो अब पुलिसले उसलाई खोजिरहेछ, कहाँ खोज्छस् मलाई, म त इन्डिया पो छु भन्छ, न यता छ यहीँ छ न के छ। अब यस्तो किसिमको चाहिँ यो के हो भन्दाखेरिमा कानुन हातमा लिएको कुरा हो।
कानुन निष्क्रिय बन्यो, कानुनले खोजेको कुरा दिएन भने मान्छे कहाँसम्म उत्रिँदो रहेछ भने यो नमुना हो। यसले के गर्छ, यसैलाई मैले भनेको आन्तरिक द्वन्द्व, गृह कलह, यो गृह युद्धतर्फ उन्मुख भइराखेको छ। अब यसमा त डिभिजन हुन्छ, एक थरी बचाउ गर्ने, एक थरी चाहिँ नि के अरे यो ज्यादतीलाई चाहिँ नि नियन्त्रण गर्ने होइन, एक थरीलाई चाहिँ ज्यादतीलाई पन्पिन दिने, बढाउने। किनभने ज्यादती गर्ने गराउने तत्त्वहरू व्यवहार सबै चिजलाई यथावत राखेर अब त्यहाँबाट चाहिँ नि जानुपर्छ भन्नेहरूले त त्यसलाई बचाउनु बढाउनै खोजेको हुन्छ। होइन यो ज्यादती भयो, यसलाई निराकरण गर्ने यसरी जाउँ भनेर विकल्प लिएर आउने कुराहरूमा यदि चाहिँ नि मतलब मत थ्युरिन गयो, बढ्न गयो भनेदेखि के हुने हुन्छ भन्दाखेरिमा अब द्वन्द्व भयो नि, उता यथावत राख्ने र बढाएर जाने, यसलाई नियन्त्रण गर्ने बिचको द्वन्द्वले के हुने भयो, अन्तर्द्वन्द्व भयो, आन्तरिक कलह भयो, झगडा भयो। अब यस्ता व्यवहार आ हुन्छन् परिस्थिति, त्यहाँ धमिलो पानी माछा मार्ने तौर तरिकाहरू अप्नाइदिन्छ मान्छेले। अब अहिले चाहिँ नि अब पर्दाभित्रबाट अब को हो को के हो के हो अब सफाया गर्छुका कुरा आयो नि, यो त ठुलो च्यालेन्ज हो यो। अब यो किसिमको चाहिँ नि अब चाहिँ नि नेताहरूलाई पनि केपीलाई पनि अब चाहिँ नि सुरक्षाको घेरा, अब चाहिँ नि अब के जाति के के अब होइन, आफ्ना युवा फोर्स बनाएर त्यहाँ चाहिँ सुरक्षित भएर बस्न परेको छ जनताबाट। किन त्यस्तो भयो त? जनताको नेता त लोकप्रिय जनप्रिय हुनुपर्ने होइन, जनताको मन छुने काम गरे भए आज त्यो चाहिन्थ्यो। जनता चाहिँ के आक्रोशित भएको छ नि त, जनता आक्रोशित भइरहेको छ, उनले बुझिरहेका छैनन्, उनले त्यही टाइपका मान्छेहरू घेरो बनाएर लल्काइरहेका छन्। अब यो द्वन्द्व बढाउने खेल हो, यो पनि द्वन्द्व बढाउने खेल हो। अब प्रजातान्त्रिक अभ्यास गर्ने तरिकामा पनि बाधा अर्चन गराइरहेको उनले छन्। अब व्याख्या विश्लेषण कस्तो तरिकाले, वास्तवमा केपीजीको चाहिँ नि एउटा परिभाषा, यो मैले गरेको परिभाषा अनुसार मान्छे चाहिँ नि हाँस्ला कि हाँसाउन भनेर उनले सोच्दैनन् क्या। जस्तो मैले के भन्न खोजेँ भनेपछिलाई प्रतिनिधि सभा पुनर्विघटन गरे दुई दुईपल्ट उनले, त्यो उनले गरेको प्रधानमन्त्री थिए, उनले विघटन गरेको ठिक थियो, तर होइन, तर सर्वोच्चले त्यो ठिक थिएन भनिदियो दुईपल्ट। उनलाई त तैँले गलत गरिस् भने हो नि सर्वोच्चले त, होइन, त्यो भुले। आज चाहिँ के अरे मतलब चाहिँ यो प्रतिनिधि सभा अहिले विघटन जुन भएको छ त्यो आवश्यक आवश्यकताको सिद्धान्त अनुसार त्यस बेलाको सरकार चाहिँ नि आफै केपी ओलीजीहरू भागेर राजीनामा गरेर जानु पर्यो र उनैकै सिफारिसमा गरेको सरकार छ फेरि। अब त्यसले विघटन गरेको चिज इलिगल, यो भएन, विपरीत छ, यसले छोड्नुपर्छ अहिले पनि भन्दैछन् र मुद्दा पनि हालेका छन् त्यहाँ सर्वोच्चमा। आफ्नो आफूलाई चाहिए बेलामा एउटा व्याख्या, आफूलाई नचाहिए बेलामा अर्को व्याख्या। त्यस्तै अहिले चाहिँ त उहाँ गजब लाग्छ क्या मलाई, यो चाहिँ नि तराईको चाहिँ मधेस प्रदेशको चाहिँ नि मुख्यमन्त्रीको विषयमा पनि अहिले 24 घन्टाभित्र चाहिँ नि विश्वासको मत लिन भनेर त्यहाँको कोर्टले चाहिँ नि आदेश दिएछ। त्यो दिने बेलामा यिनले चाहिँ नि अब त्यसलाई चाहिँ नि यस्तो मजासँग चाहिँ नि व्याख्या गरिदिए कि सुने मैले। अब मैले चाहिँ हामीले अदालतको चाहिँ हामीले सम्मान त गर्छौँ, तर अदालतले गर्ने बेलामा संविधान र आफ्नो कोर्टको इज्जत मतलब चाहिँ त्यो चाहिँ नि नगुमाइकन त्यसको चाहिँ नि प्रतिष्ठालाई कायम हुने गरिकन गर्नुपर्ने हुन्छ। व्यक्ति हेरेर, प्रेसर हेरेर, मेजोरिटी हेरेर, मान्छे हेरेर त्यो चिज चाहिँ नि अदालतले त्यसरी चाहिँ नि निर्देशन गर्न थाल्यो। एक महिनाभित्र लिन पाउने प्रावधान विश्वासको मतलब चाहिँ 24 घन्टैभित्र चाहिँ त्यो गर भनेर निर्देश गर्यो भन्ने जुन आएको छ यो गलत हो। अब यसबाट के अर्थ लाग्यो भनेदेखि उनलाई अझै सोच्न पर्ने, अलिकति खेल्न पर्ने, अलिकति मेजोरिटी पुऱ्याउनुको लागि अथवा उनको पक्षमा पार्नको लागि टाइम चाहिएको छ जस्तो देखिन्छ कि त्यो भाषाले, र त्यो टाइम भएन। सर्ट टाइममा दिने बेलामा अर्कालाई पो फाइदा हुन्छ कि भनेर तुरन्त आपत्ति आफ्नो अनुकूलको गरे जस्तो देखियो क्या त्यो चाहिँ। अब कोर्टको मान्छु रे, फेरि अदालतको मान्छु, तर अदालतले त्यस्तो व्याख्या त्यस्तै यहाँ चाहिँ पनि अब न्यायाधीश भएर चाहिँ सदाका लागि होइन पनि सर्वोच्चको न्याय प्रधान न्यायाधीशलाई भने आउनु गएको थियो अस्ति न, न्याय प्रधान न्यायाधीश भन्दा सदाको लागि हो र प्रधान न्यायाधीशले पनि सोचेर गर्नुपर्छ, यो पनि भन्न भ्याइहाल्ने। अदालत ललकारे पनि छ, स्वतन्त्र भने पनि छ, आफूलाई ठिक गरेको छ भने क्या बात अदालत आफ्नो भन्दा चाहिँ प्रतिकूल जस्तो भयो अलिकति कहीँ हुने हो कि भन्ने भएछ भने ललकारे पनि भइसक्यो, आफ्नो अनुकूलको व्याख्या। अत्यन्तै यो चाहिँ नि अपाच्य किसिमको यो व्यवहार, यो अब अहिले मैले देख्छु क्या, यसले के गर्छ, द्वन्द्व बढाइरहेछ। मैले त्यही देखिरहेको छु, द्वन्द्व बढाएर। किन उनका कार्यकर्ताहरू जिल्ला जान नसक्ने भयो, लखेडी मागिरहेका नेताहरू भनौँ न, लखेडी माग्छन् जहाँ पनि, विराटनगर चाहिँ नि वीरगञ्ज, धनगढी, सुर्खेत सबै ठाउँ त्यस्तै स्थिति देखा पर्यो। त किन त हिजो केपी जाँदै त्यस्तो थियो, आज उनका हनुमान यसमेनहरू जाँदा त्यस्तो छ भनेपछि जनताबाट अपाच्य किसिमको यही परिभाषा यही व्यवहार गर्नाले त होला नि। र त्यसलाई पनि के त त्यसलाई पनि के त भने आडम्बरका साथ, घमण्डका साथ होइन। त्यस कारणले यो तौर तरिकाले अब अर्को थरी, एक थरीको कुरा त यो छ, अर्को अब यसले चाहिँ त्यहाँ चाहिँ त्यो त्यसरी चाहिँ आज के अरे यो प्रमुख आयुक्त अख्तियारको चाहिँ उसलाई चाहिँ त्यस्तै ललकारी माग्न पर्ने, सफाइ गर्छौँ भन्न पर्ने स्थिति किन आयो त? उनका अपाच्य व्यवहार भएको छन् र त होला नि, होइन, देखा होला नि त्यसले, नत्र मान्छे मार्छु तैँले राजीनामा देल भने माइनस, कानुन अनुसार भन्दाखेरि माइनस भनेपछि तँलाई भन्न पर्ने स्थिति। कानुनले के त, कानुन त यिनीहरूले मोबिलाइज गरे नि त, सत्ता सञ्चालकहरूले आफ्नो अनुकूलता व्याख्या परिभाषा गर्ने बेलामा कानुनले राइट जस्टिस नदिया हुनाले कानुन हातमा लिने अराजकता मचाउन थाल्यो। अर्को थरीले अराजकता भयो भने के हुने भयो त? अब गृहयुद्धतिर जान थाल्यो। गृहयुद्ध भयो भने के हुने भयो त? त्यो नौबत त हामीले हिजो देखा हो। त्यो नौबत त हामीले हिजो के देखा हो भन्दाखेरिमा 23-24 गतेको जुन घटना द्वन्द्व भयो त्यो बेलामा इन्डियाबाट चाहिँ नि आर्मीहरू चाहिँ नि के त भन्दाखेरिमा चाहिँ हामी पठाउँछौँ आवश्यक होइन भन्ने कुरा पहल कदमी भएको आएको कुरा। त्यस्तै गरेर अमेरिकाले त कुन्नी कतिवटा चाहिँ नि अब उसमा कतिवटा गाडीहरू चाहिँ नि के के सामान अब आयो, के के आयो भन्ने पनि आयो कता कताबाट होइन त। अब भन्नाले यो सबै चिज चाहिँ के भन्दा जब जब किन भन्दाखेरि नेपालसित त्यत्रो ठुलो द्वन्द्व नभए पनि यहाँ त चाहिँ फेरि चाहिँ इगो र प्रतिष्ठा लड्ने टकराव हुने खालका अब चाइनासित छ। यो चाहिँ दुई ढुङ्गाको तरुल त छँदै पो छ दुईतिर चाहिँ भनौँ न, एउटाले नेपाल त माउते जस्तो हो, अब हात्तीको चाहिँ माउते, अब एकातिर चाहिँ दक्षिणतिरको भाग छ, एकातिर उत्तरतिरको छ। अब हामी त बिचमा चपेटामा अथवा दुई ढुङ्गाको पृथ्वीनारायण शाहले भने दुई ढुङ्गाको तरुल, यो सबै चिज चाहिँ नि नेपाल त चपेटामा त छ नि। वास्तवमा नेपाल त सानो छ, क्षमतावान छैन, तर नेपाल क्यारेक्टरलेस, नेपालले काम ठिक ढङ्गको गरेका छैन, क्यारेक्टरलेस काम गरेका छ भन्ने, चरित्रहीन काम, अलि बढी भ्रष्टाचारमा उन्मुख भएर चाहिँ देशको छवि बिगार्यो, धुमल्यो र चाहिँ सहयोगहरू आदान प्रदान भएका कुराहरूमा पनि उसले चाहिँ नेपालका सत्ता सञ्चालकहरूले व्यथिति गरेर खाए, चार्जै लगाए त्यो कुराहरू त डोनाल्ड ट्रम्पले होइन। भनेपछिलाई अब रोक एडहरू पनि रोकका गरिदिए होइन। अब ग्रे लिस्टमा पनि पर्यो नेपाल, यत्रो 26-27 खरब ऋण लोन बोक्न परेको छ। यो सबै चिजमा त यिनले पुर्याए नि त, त्यस कारणले दोषारोपण भुक्तिन पर्या हो। यो वास्तवमा उनीहरूले आफ्नो अभिष्ट पुरा गरे। यतातिर त ऊ बङ्करहरूमा त्यत्र रुपियाँ जले पैसाहरू विदेशी स्वदेशी भन्ने छ, उतातिर चाहिँ विदेशमा पैसाहरू थुपारेका छन् भन्ने छ, यहाँ मपाइन्छ। हिजो खानालाई दुःख हुने, हिजो चाहिँ हिँड्नलाई दुःख हुनेले आज चाहिँ के रजाई दरबारहरू आज चाहिँ सारा चिज कलेक्सन गरेर यहाँ चाहिँ मपाई गरेर तामझाम त्यो चाहिँ नि करोडौँका गाडी चढ्ने कर सुख छ एउटा हुन्छ नि, मान्छेको चाहिँ औकात अनुसार चल्ने हुन्छ, हर चिज हुन्छ नि। यहाँ त चाहिँ त्यो त एकदम सम्भ्रान्त, उतातिर बाराक ओबामा चाहिँ राष्ट्रपति भए, अमेरिका जस्तो विश्व सञ्चालन गर्ने एउटा चाहिँ नि शक्ति केन्द्र अगुवा राष्ट्रको चाहिँ नि राष्ट्रपति भए मान्छे आज चाहिँ नि त्यो राष्ट्रपतिबाट निक्लेपछि फेरि लुरु लुरु आफ्नो अब चाहिँ पढाउनेतिर गयो, आफ्नो चाहिँ मन्डीतिर जाने, तरकारी किन्ने, त्यो सारा सहजता सरलता छ। उनी पनि शासक भए हुन् नि, उनी किन त्यत्रो सेक्युरिटीको घेरामा बस्न परेन? उनले किन त्यो भोग विलास ऐयासतिरपट्टि सोचेनन्? भोलिको लागि थुपार्छु त्यहाँबाट भनेर किन सोचेनन्? आज यहाँकाल त हेर त, एकपल्ट माथि पुग्यो भने राष्ट्रपति प्रधानमन्त्री यिनीहरूलाई त के त भन्दाखेरि जिन्दगीभरिलाई हुने अब चाहिँ नि अब के अरे सेक्युरिटीदेखि सारा चिजहरू भनौँ न, अब त्यो किसिमको परिपाटी त यहाँ विकास गरेका छन्। जनता भिखारी छ, भोक खान लाउनु दुःख छ, विदेश गएर जाने अब कति डिग्री 50 डिग्री बढीको तापक्रम उसले पसिना बगाउनु परेको छ। तर यहाँका ऐयासीहरू भोगविलासीहरू भएको छन्। को यस्तै लेबर जस्ता हिजो चाहिँ नि घुँडा फाट्या सुरुवाल लाउने, हिजो हली गोठाली काम गरेका चाहिँ नि जुन मान्छेहरू हुन् नि, तिनीहरूले अहिले आएर 30 वर्षभित्रमा त यिनले त चाहिँ आफूलाई त स्वर्ग प्राप्ति गरा जस्तो गरेका छन्। यिनीमाथि आक्रोश नथुप्रिएर को माथि थुप्रिन्छ? अब त्यसैले आन्तरिक द्वन्द्व सिर्जना भएको, त्यसैले भनेको यिनका छोराछोरी ऐयास गर्ने, भोगविलास गर्ने के त भने देश विदेशमा होइन।
नेपो बेबी भने त्यहीले रहेछ। अब त्यस्तो यिनका सन्तानहरू हुने, यिनका पढ्ने पठन पाठन पनि लाखौँ रुपियाँ पढ्ने पर्ने चाहिँ फी तिर्न पर्ने स्कुलहरूमा यस्ता यस्ता तयार छन्, त्यहाँ गर्ने। अब उही सँगैको चाहिँ समाजमा सँगै बसेको सँगै त्यसले चाहिँ दुःख पाएर एउटा चाहिँ साँझ बिहानको समस्या अथवा चाहिँ होइन बेसिक निड्स पनि पुरा गर्न गाह्रो हुने स्थितिमा उसले भुक्तिनु पर्दाखेरि यो चाहिँ मतलब चाहिँ जुन डिफ्रेन्सेसहरू चाहिँ तयार गरे नि समाजमा यिनले, यो हो त्यसैको परिणाम यस्तो भएको छ, यस्तो लखेटी मागे हो, अब यसरी प्रहार गरी माग्दैछन् है इन्डाइरेक्ट रूपले चाहिँ नि अब यो छ भइराखेको छ। र अब मैले जोड्न खोजेको छ नि, अब यसले अन्तर्द्वन्द्व बढाएर गृहयुद्धतिर जाने हुँदै जाँदाखेरिमा बाह्य हस्तक्षेपतिर जाने, नेपालको अस्तित्व निम्त्यान नहुने स्थिति त आउने भयो नि। यसरी हो भने सम्हाल्ने सम्हालाउनु त चाँडै सम्हालाउनु त अब यतातिर पार्टीहरूले बढा अब के भन्दैछन् सुन्दैछु म हरेक। अब के त पार्टीका अगुवाहरूले भन्दैछन् कि हामी त धोयौँ, अब नयाँ भयौँ, अब उ गऱ्यौँ। जो मान्छे चाहिँ नि फोहोरको डुङ्गुरमा उभिएको छ, पुरिएको छ त्यो फोहोरले, त्यसले त यथास्थितिमै अब दुई चारजना अरू चाहिँ त्यस्तै मध्यालाई खेरेछ र जमात बढा जस्तो देखाउँछ र चाहिँ उसले के भन्छ, त्यस्तै मध्यालाई खेरेर उसले हामी नयाँ भयौँ भन्छ। अब माओवादीको चाहिँ नि प्रचण्डजीले माधव नेपालजीले त्यहाँबाट अब अहिले नेपाली कम्युनिस्ट पार्टी बनाउनु भएको छ उहाँहरूले त्यो भन्नु, उहाँहरूमा चार्ज कति छन् होइन, त्यो धोइ पखाली गरेर पो नयाँ हुने होला। त्यो धोइ पखाली गर्ने शक्ति छ त, छ भने धुनुहोस् अनि हामी मान्छौँ, तपाईँहरूलाई नमान्ने भन्ने होइन। तपाईँहरूले विगतलाई ऐना फर्काएर हेर्नुहोस् त, विगतमा के के गर्नुभएको छ, के के चार्ज सोझाएका छ सोसाइटीले, अनि त्यहाँबाट नयाँ हुन्छ। अब त्यो भनेर मुखले पत्याइदिन्छ त्यो गरेर। अर्को अब अहिले त आज विश्व प्रकाशको पनि हामी त अब नयाँ तरिकाले जान्छौँ, नयाँ भएर जान्छौँ, नयाँ नयाँ भएर। गगन थापाको पनि त्यस्तै किसिमको कुराहरू छ। पहिला आफ्नो फेस हेर्ने, हामीले चाहिँ नि विगतमा के गऱ्यौँ, हामीमाथि सोझेका चार्जहरू कति छन्, तिनलाई धोइ पखाली गरेर माझेर नयाँ हुने हो। हामी वा हाम्रा भित्रका, हामी वा हाम्रा भित्रका, फेरि मैले भने व्यक्ति किटान गरेर कसैलाई म भन्दिनँ, तर चाहिँ सोझेका चार्ज जहाँ छन् त्यहाँ आत्मसात गर्ने म गर्ने कुरा हो। कति चार्ज सोझे आफ्नोमा, आफ्नो जिउमा टाउकोमा सोझ्यो, पार्टी सभापतिमाथि नै त्यत्र चार्जहरू गरिराखेका छन्। अनि केपीको ओलीजीको त के कुरा गर्ने होइन? त्यो हुनाले नयाँ हुनलाई त त्यो सबै लागेका दाग हटाउनु पर्यो। तिनी छ्यापछुप्प लुकाउने सबै देश आधा भएको छ, त्यो चिज हेरिरहेछ जनताले, युवा जागिरहेछ। देशलाई दोहन गरेर आधा गराएर बाहिर लगेर विदेश पैसा थुपारेर नष्ट गरे। हामी नेपालीहरूलाई चाहिँ आज यहाँ बस्ने वातावरण भएन, विदेशी पलायन हुनुपर्ने स्थिति गराए अनि भनेर चार्ज गरिराखेका छन्। त्यो चिजमा धोइ भयो। अब त यहाँ त के त प्रचण्डजीले त त्यहाँदेखि 1-1.5 करोड त घरमा नआउने कुरै भएन। 10-15 लाख, 10-15 लाख साथीहरू कहाँ आफै भन्नुहुन्छ यार राख्न लगाएको छु। यस्तो किसिमको चाहिँ नि गर्ने अनि चाहिँ नि ऊ भएन त। त्यो चाहिँ नि अब कार्यकर्ताहरूमा असन्तुष्टि त्यसै पड्का हुन् र प्रचण्डजीलाई पनि गालामा हाने हो नि त को कार्यकर्ताले त भन्दाखेरिमा यस्तो आक्रोश छ क्या। यो हाम्रो असन्तुष्टि हो। जसले पनि राम्रो गर्छु भनेर अगाडि बढ्ने गर्ने देशलाई अगाडि बढाउने त ठिक कुरा थियो, तर भन्ने त्यो गर्ने के त भन्दाखेरि गर्ने लुट्ने काम गर्ने, देश दोहन गर्ने काम गर्ने, जनतालाई हितमा जनतालाई उठाउनुको निम्ति कुन चाहिँ नेताले मैले यो भन्नुहोस् त, केपी प्रचण्ड शेरबहादुर तिनवटा होगेर अगुवाहरू विशेष त यतापट्टिका उहाँहरूले भन्नुहोस् त मैले गरेको काम यो के हुन नसक्ने छ? यहाँ सारा चिज हुन्छ। भएका विदेशबाट आएका छैन, अहिले तिनी हिसाब किताब बुझाउन सक्ने स्थिति छैन। विदेशीले चार्ज लगाइरहेछ, सबै ध्वस्त गराए यिनीहरूले भनेर एडहरू रोक्छ। अझ यस्तो गरेर अझ म त नयाँ भएँ, विश्राम लिनुपर्छ यिन तिनटाले। र यिनलाई अलिकता रेज उठाइदिनेवालाहरू पनि छन् नि, उनीहरूपट्टि पनि चार्ज लगाएका छन्। क्षम्य हुने किसिमको, करेक्सन हुने किसिमको सम्मलाई धोइपखाली गरेर करेक्सन गरेर अनि नयाँ बाटोबाट हिँडेको, सेवामूलक बाटोबाट हिँडेको, भ्रष्टाचार उन्मुख नभएको प्रमाणन दिएर चाहिँ जनमानसमा भिज्ने किसिमले आफूलाई प्रस्तुत गर्न सकेमा मात्र उनीहरू पनि आउन सक्ने हुन्छ। नत्र लागेका दाग नमिटाइकन कोही धोइनेवाला पनि छैन, जनताले विश्वास गर्नेवाला पनि छैन। उजागर भए भए यिनी कहाँ हराउँछन् त क्या? अब उजागर भएका त फाइलहरू दर्ता पो गरेका छन् है, कतै मानवाधिकारमा, कतै अख्तियार दुरुपयोगमा, कतै कहाँ कतै कहाँ, कहाँबाट कहाँबाट दर्ता भएको छन् यहाँ त। अब तिनी चाहिँ नि तिनी त रेकर्ड राखेका छन् यहाँ। अनि ती फाइलहरू ओपन हुने बेलामा हिजो चाहिँ नि रवि गृहमन्त्री हुने बेलामा फाइल ओपन गर्नला भनेर दुईवटा झटपट्ट रातारात मिलेर अनि त्यो सरकार ढालेर सरकार बनाएको होइन। के को उद्देश्यमा, के विद्रोह, के भएको थियो देशमा त्यस्तो त त्यो गर्नुपर्ने स्थिति। त्यो दुनियाँ यस्तो छिप्या छ, सारा लुटेका चिज बचाउनुको लागि हो यिनीहरूले, ती भ्रष्टाचारका फाइलहरू बचाउनुको लागि हो भन्दै गरेका थिए, नभन्दै अहिले यत्रो घटना हुन पुग्यो, कुटाइ खान पर्यो, लखेटी माग्न पर्यो, आगो लगाइदिए सबै घरमा लगेर, त्यत्रा सम्पत्ति ध्वस्त भए, कम क्षति भएको छ। अब पनि टाउको उठाएर फेरि त्यही पुनरावृत्ति गरेर फुलफिल गर्ने, त्यसलाई चाहिँ परिपूर्ण गर्ने तर्फ सोच देखिन्छ। एक्टिभिटी गतिविधिहरू यत्रा गऱ्यौँ र जनता असन्तुष्ट भए, देशी विदेशी युवा आन्तरिक सबै असन्तुष्ट भए, हामीमाथि हामीले ज्यादती गरेछौँ, हामीले विश्राम लिनुपर्छ भने यिनमा चेतना आएन। यति कुटाइ खायौँ, यति लखेटी माग्यौँ, यति भागी माग्यौँ, भाग्नु पर्यो, आयौँ अहिले आफ्नो भना सरकार बनाएछौँ, हामी सुरक्षित पो छौँ, हामीले जे गरे हुन्छ भन्ने किसिमको सोचेर के यति समीक्षा त्यो युवाहरूले त्यत्तिकै गरे हो, त्यो त्यत्तिकै गरे हो। कति कत्रो असन्तुष्टि, कत्रो आक्रोश, कस्तो यो युवा मात्रै होइन क्या, फेरि त्यहाँ त पढाउने त छन्, फेरि छन् युवाका गार्जियनहरू छ नि, एक्स छ, वाइ छ, जेड मात्रै छ र त्यहाँ तिनीहरूले स्कुलिङ दिन्छ त्यहाँ, यो व्यथिति गरेका छन् यिनले भनेर। अनि उनले चाहिँ त्यो पढे, देखे, अँ हो, जागे, त्यहाँबाट जाग्दैछन् जाग्दैछन्, जगाइरहेछन् जगाइरहेछन् जगाइरहेछन्, मत्थर थोडो भएको छ, यो भएको छैन, हुँदैन यो भन्दैछन्, आन्दोलनमा छन् उनीहरू। त्यो भावनाले यो चिजले चाहिँ नि अझै चाहिँ अनिष्ट निम्ति आइरहेको देख्दैछु गृह उद्योगतिर। अब किनभने लखेटिनेले पनि के गर्छ भन्दाखेरिमा भरसके त चाहिँ आफू स्थापित, आफू बचाऊ, आफू फेरि पुनः गर्नु खोज्छ अनि प्रतिकार गर्छ। अब लखेट्नेहरूले अब उनीहरूको चाहिँ नि गलत क्रियाकलापहरू उजागर भइसकेपछि आक्रोशित भएको झुन्ड हो त्यो, त्यो आक्रोशले चाहिँ नि छोड्दै छोड्दैन, समाधान नहुँदासम्म। अनि के भयो, द्वन्द्व भयो। द्वन्द्व भएर के भयो त भन्दाखेरि आन्तरिक द्वन्द्वले अरू नेपाली जनता पिट्यो, मिच्यो। यो हाम्रो चाहिँ नि चिन्ता यो हो, हामीलाई लागेको चिन्ता यो हो। यस्तो नहुनु पर्थ्यो। अब करेक्सन हुनु पर्यो क्या। उनीहरूबाट ज्यादती भएर रहेछ भन्ने थाहा भयो दुनियाँलाई, सबै छ्याङछ्याङती बाहिर आइसके, यत्र घटना भइसके, लखेटे कुटे सबै भए भनेपछि पनि चेतना आउने। अब अर्को आन्दोलनले यिनलाई के राख्छ त? अब यिनले किन बुझ्दैनन्, यिनले किन मपाई गर्छन्? अर्को चिज आउन्न भन्ने छ, भनिरहेछ, आउँछ आउँछ, जागी पो रहेछ। उहाँ त इन्डाइरेक्ट रूपले पर्दाभित्रबाट ललकार्न थाल्यो, अब सफाया गर्छु तैँले के गर्छस् भन्छ त्यो प्रकाश भन्नेले उता अख्तियारको आयोग। त्यो भनेको केपीलाई भने हो, त्यो केपीको मान्छे हो नि, ऊ त केपीले ओतिरह हो नि, अहिलेको सरकारले ओतिरहेको छ। सुशीलामाथि पनि खतराको घन्टी हो यो। भोलि हुन्डरी आयो भने सुशीलाले के बाँकी बचाएर तपाईँहरू पूजा देवी भगवती महाकाली महालक्ष्मी भनेर पूजा गर्छ? आज गर्ने बेलामा चाहिँ नि राक्षसको प्रवृत्तिको काम भयो। राक्षसहरूलाई जोगाउनलाई के भन्छन्? हत्याराहरू ज्यानमाराहरूलाई जोगाउनलाई के भन्छन्? यिनले त राम्रो काम गर्ने यही त भनिरहेछन् यिनी जेनजीहरूले गएर बाहिर बोल्दा भन्दा सुन्छौँ, हामी देख्छौँ, त्यो यथार्थ हो, देखिन्छ। त्यो हुनाले सजगता नहुने यार कति खतरा मडारिन दिने हो, देशलाई कहाँ पुर्याउने हो, सुधार्ने कहिले हो, कहाँ गएर हो त सुधार्ने? अलिकति बोल्नेलाई रवि बनाउने, रविलाई थुन्या छन् अनाहकमा, रविलाई त निकाल्न पर्छ क्या। उसले त जरा सबै उसले गरेका छ केही भने त धरोटी पनि राखेको छ, त्यसबाट असुल गरेर पैसा हिनामिना गरेका छ कसैको सहकारीको भने त्यो त्यही नै हो कुरा, चार्ज उसलाई त्यो गरेका छ। अब किन थुन्ने उसलाई? साराले फुर्सद पाउने होइन। अब चाहिँ नि उसलाई भरि थुन्नु पर्ने के कारण छ? सारा प्रमाण जुट्या छ। उसले चाहिँ नि यदि पैसा विचलन गरेको छ भने पैसा राखिदिएको छ, अब त्योभन्दा बाँकीको पनि उसले चाहिँ नि भुक्तिनु पर्ने भुक्तिनुलाई राखिदिएको छ धरोटी भनेदेखि जमानत बसिरहेछन् मान्छेहरू। काङ्ग्रेसका सांसद भए अब सबभन्दा धेरै कर ट्याक्स तिर्ने सुनिल शर्माले घोषणा गर्दै म जमानत बस्छु, म चाहिँ ल्याप्चे लगाइदिन्छु रविलाई चाहिँ निकाल्नलाई चाहिँ ऊ भाग्दैन, उसको केही रहेछ भनेपछि भुक्तिनु पर्नेमा म जमानत बस्छु भनेपछि त ब्याङ्किङ सिस्टम पनि छ है। जमानत चाहिँ एउटा चाहिँ रिपोर्टेड चाहिँ मान्छेले जमानत बसिदियो भने ब्याङ्कले पनि विश्वास परिपाटी छ नि, त्यो सत्य हो नि। अब त्यसलाई केही कुरै मान्दैन कि रविलाई त, रविले किन यथार्थ कुरा गर्छ नि, देशलाई सुधार्ने कुरा गर्ने गरे हुनाले उसले सबैका देखाएको छ, देखाइदियो, त्यसले गर्दाखेरि उसलाई खेद्या हो।
अब उसलाई निकाल्ने भने त उसले त चाहिँ छोड्नेवाला छैन त्यहाँ, उसले त विकृतिलाई त समाधान गर्नुपर्छ भन्छ, छोड्ने भनेर मान्छे मार्दै भन्ने हिँड्ने त होइन नि। साँच्चै भन्दा विकृति ठम्याएर यो विकृतिको समाधान यसरी अथवा भुक्तिनु पर्नेले भुक्तिने, त्यसले चाहिँ हिनामिना गरेको छ भने त्यसले राज्यको चाहिँ हिनामिना त परिपूर्ति गर्नुपर्छ होइन, र उसले चाहिँ कायदा कानुनले चाहिँ जे भन्छ त्यो भुक्तिनुपर्छ भन्ने मान्छे हो नि ऊ त। अब त्यो भन्ने बेलामा त्यसलाई ल्याएपछि त यिनका त कसैका चाहिँ ऊ छँदै छैन त, उसले देख्यो क्या, सबै देखाइदियो, त्यसले गर्दा उसलाई खेदानु भएको छ। अब यो आउँछ सरकार उसैको आउने रहेछ उसलाई बचाउनलाई। अब तर छर छिमेकी इष्टमित्र सबैले देखिरहेछ यिनले ज्यादती गरेका छन् त्यसमाथि, अब देशवासीले पनि देखिरहेछ। आज कस्ता कस्ता मान्छेहरू माथिल्लो लेभलका, अब चाहिँ एमालेका, काङ्ग्रेसका होइन, अब माथिल्लो लेभलका मान्छेहरू पनि प्रवेश गरिरहेको अवस्था छ, प्रवेश गरिरहेको अवस्था छ उसैको पार्टीमा। ऊ जेलमा छ र पनि उसकै तारिफ गर्छ, जान्छ भेट्छ आउँछ र ऊ मान्छे महान रहेछ, दैवीय शक्ति भए जस्तो मान्छेको रूपले ल्याएको छ नि मान्छे त। हिजो चाहिँ नि एकजना कलाकार प्रकाशजी होइन, मुन्द्रे होइन, यो दुईवटा गएर चाहिँ भेटेर आएका, मिडियाले दिइरहेको थियो, अचम्म तारिफ गर्दै यस्तो मान्छे त हुनै सक्दैन, यस्ता बेलामा उसले त चाहिँ प्रोग्रामहरू बनाइरहेको छ, राम्रा कामहरू गरिरहेको छ, त्यहीँ बसेर पनि उसित त यति मनोबल छ उस त। अब कुरा गरेर एउटा अपराधी भनेर जेलमा हाले मान्छेको त्यत्रो उच्च मनोबल हुन्छ, उसले चाहिँ अपराध गरेकै रहन्छ भन्ने देखिन्छ क्या, जो आउँछ त्यही भन्छ, बाहिर देख्छौँ हामी मिडियामा। हिजो प्रकाश र त्यो मुन्द्रेले भन्दै थिए, मलाई अचम्म लाग्यो त्यो मान्छेसित महानता छ जस्तो लाग्छ है, यो देख्छु बाह्य वातावरणले, मैले भेटेको छैन, अब मैले भेटेको छैन तर सुन्छु देख्छु। अब यिनले खेदेको खेदै गरेका छन् त्यसलाई, अब चाहिँ निस्किन लाग्यो अर्को प्रकाश निस्क्यो, उहाँ चाहिँ पर्दाभित्रबाट सफाया गरिदिन्छु भन्ने, अब अर्को कहाँ निस्किन्छ, यो द्वन्द्व बढ्यो, द्वन्द्व बढ्यो, द्वन्द्व बढ्यो, द्वन्द्व बढ्यो भने कहाँ कसलाई के समाप्त गर्छ, कसले के गर्छ, त्यो किसिमको स्थिति, अराजकता स्थिति आयो। हामीलाई चाहिँ चिन्ता त्यो हो। अब यसमा के विदेशी हस्तक्षेपतर्फ जाने हुन्छ, भोलि गएर जान्छ के, छिमेकमा आगो लाग्यो भनेपछि त्यो छिमेकीले चाहिँ नि राम हेरेर बस्छ र नि पस्छ त्यहाँभित्र, सकेसम्म आफ्नो कब्जामा ल्याएर भए पनि नियन्त्रण गर्छ। त्यस्तो स्थिति आउन सक्छ। नेपाल र नेपालीको स्वाभिमान एउटा अस्तित्व नै गुम्ने खतरा बढ्दै गयो होइन, त्यसले गर्दाखेरि चिन्ता हो। अब यो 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 यति कुरो मैले राख्दाखेरि म के बुझ्नु पर्यो भनेपछि सम्बन्धित स्टेक होल्डरहरू भनौँ न, अब निकायहरू जम्मैले बुझ्नु पर्यो कि मैले आफूलाई के गर्दाखेरिमा अनि म पनि सुरक्षित हुन्छु, देश सुरक्षित हुन्छ। अब सरकारले पनि त्यो बुझ्नु पर्यो, मैले चाहिँ कुन रवैया लिएँ भनेपछि धोती त खोलिदिएँ भन्ने कुरो आइसक्यो त। सुशीला कार्कीजीको के अरे त्यहाँ त चाहिँ नि पुरा नङ्गाए अथवा त्यो प्रत्यक्ष धोती खोलिदियो भने होइन कि उनका चाहिँ नि नजदिकै गएर चाहिँ नि जेनजीहरूले यसो भने उसो गरे यस्तो त्यसो भन्ने कुराहरू आयो क्या। अब त्यो भनेकै चाहिँ त्यो त्यसरी अर्थमा त अब भोलि गएर त्यो एक्सनमा जाने पनि त रहेछ। बिचरा हेर आर्जु देउबालाई चाहिँ नि त्यसरी आइमाईलाई कुटेर लतारेर त्यहाँ देखा त थियो मिडियाले उतिखेर, त्यो भने शेरबहादुरजीलाई अब कुट्या थियो त्यो 80 वर्षको। अब यो आन्दोलनले चाहिँ नि राम राम जप्दो रहेनछ क्या। अब 73-74 वर्षकी हुनुहुन्छ प्रधानमन्त्री, अलिकति भनौँ भने अस्वस्थ जस्तो अलि हिँड्दाखेरि असहज भए जसरी हिँड्नुहुन्छ, तर उहाँलाई चाहिँ त केही गर्नुहुन्न भन्छ र उहाँले गरेका चाहिँ अरिएलै छन् भन्ने बुझ्यो र भोलि आक्रोश मच्चियो भनेपछि के गर्छ, के बाँकी राख्छ त? अनि उहाँले त्यो बुझ्नुपर्छ। भन्नाले सबै सेक्टरले, सबै स्टेक होल्डरहरूले, सबैले आफ्नो सेक्टरबाट सुधार गर्नको लागि के चिज गर्दाखेरिमा हामी सुरक्षित हुन्छौँ, हाम्रो ड्युटी पुरा भए बुझ्छ, बुझाउँछौँ हामीले, मान्छेले बुझ्छ र हामी सुरक्षित पनि हुन्छौँ र चाहिँ के छ भन्दाखेरि देशले निकास पाउँछ। यो किसिमको सोच सबैमा आउन पर्यो। अब डम्फु बजाएर हामी तरताजा भयौँ, दाग यत्रा मानका फोहोरका डुङ्गुर आफ्ना टाउकामा राखेर बोकेर हिँडेर अझ त्यहाँबाट चाहिँ नि म चाहिँ नि शुद्ध सोचको नयाँ भएँ, नयाँ कहाँ भयो नयाँ, ती सबै खोलेर फाइल, त्यो खुलेका फाइलहरू 25वटा फाइल रविले खोलेको थियो नि, त्यो ल्याउ त बाहिर, ल त, ल त अख्तियारमा, अख्तियारले यसले त गर्दैन, प्रेमले त ल्याउनु पऱ्यो नि अर्को मान्छे, यसलाई चाहिँ सिफ्ट गरेर अर्को मान्छे त्यहाँ प्रेम सञ्जयलाई लिएर आउनु पऱ्यो। अनि छानबिन गरेर तटस्थ ल्याउँछ त्यसले। दुध हाँसले पानीमा दुध र पानी छुट्टा जस्तै म छुट्याइदिन्छु उत्तिकै एउटा वीर मान्छे बोल्न सक्ने र चाहिँ मतलब गर्ने टाइपको मैले देखेको हुँ, सुनेको हुँ। हो त्यस्तो चाहियो क्या विकृति हटाउनुको निम्ति, मान्नको निम्ति। अब कटकट्या छ भने त्यो भाँडो पनि ज्यादै कटकट्या छ भनेपछि ज्यादै रङ बिरङ भयो, पिताम्बरी लाएर माझ्छन् पूजा भाँडाहरू, किनभने अरूले जान्न त्यो त दाग लागेको हुन्छ।
त्यस्तो गराउनु पर्ने भइसक्यो यहाँ। त्यसका कारणले गर्दाखेरिमा त्यसका खटखटेको छ यहाँ, यो सहज रूपले छैन। यसका लागि चाहिँ नि अलिकति अब ल्याछन् ल्याउनु त हर्कवाद आएको छ एउटा। हर्कवादको पनि मलाई मन परेको छ अलिअलि। अहिले के रहेछ के हो भन्ने जस्तो मान्दैछु, त्यति सङ्गत छैन, सुन्छु अलिअलि। र एउटा पार्टी दर्ता गरेका छन् हर्क साम्पाङले, उनका कुरा पनि मलाई रङ्ग लाग्छ, रङ्ग लागेको छ कि गर्ने खालको हो कि भन्ने जस्तरी क्या, आफ्नै पाराको त्यो चाहिँ देखाएको छु मैले। अब कुलमान बिचरा कर्मचारी हिजोसम्म एमडी भए मान्छे, अब त्यहाँबाट चाहिँ नि फुत्त आएर चाहिँ नि अब मन्त्री पनि भइगए र चाहिँ नि के छ भने माटो खाउँ कि ढुङ्गो खाउँ कि के, किन उनीले चाहिँ नि उनीमा स्ट्रेन्थ र स्टेमिना जुन वर्तमान परिप्रेक्ष्यको पोलिटिक्समा चाहिन्छ नि त्यो चिज बरु बालेनसित रहेछ, रविसित छ, हर्कसित छ, अरूसित छैन। त्यस्तो तालले हुन्न। एक दोस्रो कुरा उनले लामो समय चाहिँ नि एमडीको काम गरे, त्यहाँबाट उनीमाथि चाहिँ नि अलिकता चाहिँ चार्जहरू पनि देखिन्छन्। अब किन के छ के त्यसले गर्दा पनि उहाँ अचुक। जस्तो अहिले सुशीला कार्की प्रधान न्यायाधीशसम्म हुने बेला भा मान्छे जसले जसले गरेर पनि तिन तिनको पक्षमा काम गरिरहेका छन्, तिनीसित कुराहरू छन् भनेर कुराहरू त चाहिँ अहिले प्रधानमन्त्री भएपछिमा जो सोचिरहेछन् नि त्यही सोचिन् त भएर उसलाई पनि अहिले सोचिरहेछन् चाहिँ नि एउटा मन्त्री भएपछि पनि सोचिरहेछन् भनेपछि अब त्योभन्दा माथि देश चलाउने उहाँलाई फेरि सानोतिनोले हुने रहन्छ, प्रधानमन्त्रीको लागि या सभापतिको लागि चाहियो। त्यो के चाहियो? आफ्नो खासियत र खुबीले, आफ्नो क्षमताले, आफ्नो उठले होइन कि अर्काले गरेकोमा त्यहाँ पसेर अब ठुलो हुने, अब एक नम्बर भइजाने खालको रवैया देखिन्छ। उहाँको यो रवैया पनि ज्यादै लोकप्रिय भएको छैन। हो, केही कुराहरू उहाँले चाहिँ उज्यालो जुन एमडी हुने बेलामा गरेलाई त्यसलाई त राम्रै माने हो, तर अब यतातिर आएर माटो खाउँ कि ढुङ्गो खाउँ कि यो खाउँ त्यो खाउँ त्यो त आफ्नो स्ट्रेन्थ देखाएर गर्नु न गर्ने भए अझ भएन भनेर झुन्डेर चाहिँ मन्त्री पनि भइरहने, पार्टी दर्ता गरेर चाहिँ अब चुनाव लडेर एक नम्बर भइजाने खालका उहाँको महत्त्वाकाङ्क्षा त धेरै नै छ। त्यो महत्त्वाकाङ्क्षा केले गराएको भन्ने पनि बुझिरहेको छ मान्छेले, बुझिसक्छ, फेरि बेरी लाग्दैन। त्यसले गर्दाखेरि त्यस्तै हो त्यो पनि। अब र चाहिँ अब र यस्ता यी हर्क सर्क यिनीहरूको केही कुराहरू आइरहेछ, मलाई मन परेको छ, रङ्ग लागेको छ। अब नत्र त एक नम्बर त चाहिँ नि त्यही नै हो, त्यो के अरे रवि लामिछाने नै हो। यो देशलाई सुधार गरेर यसले देखा पनि छ, बुझ्या पनि छ, बाहिर गएर सारा चिज सिकेर आएको छ, यस्तै गर्छु भनेर उसले पोलिसी ल्याएको ल्याउनु खोजेको थियो। अब चाहिँ के गर्यो भन्दाखेरि कुहिनो पहाडसित टक्राउनु गयो, कुहिनो त यहाँ भाँच्दै छन् कुहिनो होइन। अब चाहिँ उसले आफू पहाड बन्न पर्थ्यो र बल्ल त्यो पोलिसी लागू गर्नु पर्थ्यो क्या। 21 सिट ल्याएर कहाँ हुन्छ, 138 सिट ल्याएर त्यसपछि देखाउँथ्यो तमासो, उसको पोलिसी त देश बन्थ्यो। म त त्यो लाग्यो अहिले त्यो देख्छु। अब तर चाहिँ के भयो भने अब 21 सिट ल्याएको छ, त्यहाँ सबैलाई ठिक पारिदिन्छु गरिदिन्छु भन्ने बेला त्यहीलाई ठिक पारेका छन् जाल प्रपञ्च गरेर अनाहकमा। हेर त राम्रो गर्छु भन्ने मान्छेलाई अपराध लाग्छ यसको, म त त्यही देख्छु। होइन भने अरूले भुक्ते सर भुक्तिन पाउनु पर्यो नि, उसको दोष सिद्ध भएपछि उसले भुक्तिनु पर्ने हुन्छ, ऊ सिद्धै भएको छैन त्यसै भुक्ता जेलमा हालेको छन् यार, सिद्ध गरेर हाल न ल यस्तो भनेर, त्यो पनि गर्न नसक्ने। यी प्रमाण, यी प्रमाण कहाँ गयो प्रमाण? राजनीति सिद्धिया छ त्यस्ता भन्नेको कि देखाउन सक्नु पर्यो? जनताले त हेरिरहेछ, मूल्याङ्कन गरिरहेछ, यो त फटा रहेछ भनिरहेछ। प्रमाण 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 त दिनु पर्यो नि छ भनेदेखि त। अनि फेरि हाइ हाइ हुन्छ, अँ रहेछ, दिन नसक्ने त्यसै फर्जी प्रमाण एउटाले पेपरमा निकाल्ने, कटिङ गरेर ल्याएर प्रमाण भनेर चाहिँ त्यहाँदेखि अनाहकमा चाहिँ मान्छेलाई चाहिँ यस्तो किसिमको चाहिँ गराएपछि है जनताले मूल्याङ्कन गरेको छैन, त्यो मपाई गरेर हुन्छ, अर्कालाई फसाउनुको निम्ति गरेर रहेछ भन्ने किन होइन भने सिद्ध गर भनेदेखि आफ्नो भविष्य बिगार्ने काम नगर। युवाहरूले आफूलाई पनि बचाएर गर होइन, धोइ पखाली राम्रोसँग जनताले बुझिहाल्छ हेर के गर्न खोजेको छ, के भन्न खोजेको छ, कता गइरहेको छ। हिजो कसीमा लगाइसकेको सुन पित्तल हो भन्ने देखिसकेपछि फेरि सुन हुन्छ र धाग नलाए हुन्छ। कसीमा लगाइसक्यो पित्तल भइसकेको छ, देखिरहेको छ जनताले के के गरियो हिजो विगतमा, त्यो सब चिज हेरेको छ। पद पावरमा गएको मान्छेहरूको त सबै हेरिरहेको हुन्छ, हेरिराखेको छ क्या त्यो चिज त। त्यो भने नतिजा अब चुनावले देखाउँछ। भोट मोरे भुल भुलैयामा पर्नेवाला जनता छैन, चुनावले नतिजा छर्लङ्ग देखाउँछ। यो पनि आत्मसात गरे हुन्छ। मैले त हेरिरहेको छु, मलाई केही स्वाद पनि छैन, म त स्वतन्त्र, राम्रो बनोस् देश, सुध्रिउन् सबै राम्रा हुन्, सबै चाहिने मतलब चाहिने जे जे जसरी गएको थिए भने पनि सुधार्ने प्रयास गरौँ, देश सुधार्नेदेखिबाट समाज सुधार्ने मेरो चिन्तन त्यही। त्यो अराजकता नहोस्, यो चाहिँ मतलब चाहिँ गृहयुद्धतिर नजाओस्, बाह्य हस्तक्षेपतिर नजाओस्, यही नै चिन्ता। एउटा नेपाली स्वतन्त्र नेपालीलाई चाहिँ यही चिन्ता हुने रहेछ क्या। अब यहाँ तलैदेखि चाहिँ नि सारा सब यो चिन्ता गरेर खेद्ने रहेछन्। अब चाहिँ तिनीसित मिलोमतो गरेर गलत काममा होहाइ गर्दै हिँड्यो भने मिसिने रहेछ, नत्र एक्लो हुने, एक्लो भएको छु म त्यही कारणले। मेरो चिन्तन त यसरी हो, यसरी हो। यो विकृति हट्नै पर्छ, केही गरेर पनि हट्न पर्छ। विकृति गर्नेहरूका जुन इस्युहरू आएछन् त्यसको छानबिन गरेर समाधान हुनुपर्छ। देशको लुटिएको सम्पत्ति देशको राजस्व उसको राज्यको कोषमा फिर्ता हुनुपर्छ, मेरो मकसद। र नयाँ सिराबाट राजनीति भनेको सेवामूलक हुनुपर्छ, जनसेवा। यो देशमा त विकास त त्यहाँनिर हरे राम कति चाँडै हुन्छ हुन्छ। यत्रा हेल्पिङ ह्यान्ड्सहरू विदेशीहरू मित्रहरू यति थिए छन् अहिले पनि। अनि त्यहाँदेखि त्यहाँबाट यहाँ चाहिँ राम्रो सदुपयोग सुदुपयोग गर्ने भने किन हुन्न? बरु कर्मचारीलाई डबल दिउँ न तलब, बिचरा खानु पुग्दैन। स्वास्थ्य शिक्षामा चाहिँ असिलो हुन्छ भने मैले त यही देख्छु। त्यो त त्यो सुविधा दिउँ। भ्रष्टाचारमा शून्य सहनशीलता अलिकति पनि तलमाथि गर्छ भने ठेउडकामा हाल्ने, अनि सुरुपुरु बजेट प्रयोग भयो भने हेरौँ त तमास, नेपाल त बाट बुट्टै बनिगयो, त्यस्तो स्थिति छ यहाँ। त्यस्तो सम्भावना मैले देखिरहेको छु। सबभन्दा पहिला सुधार आफूलाई गरौँ, आफूबाट सुरु गरौँ, निष्ठा सत्यता चरित्रवान भएर अगाडि चल्ने चेष्टा गरौँ त। अगुवाहरूले हो क्या सबै लुटेर अगुवाहरूले खान्छ भने तलकोले के गर्छ? तलले ठिक गर्न सक्छ? तलैदेखि त्यही चिज भइरहेछ यहाँ। त्यसले गर्दाखेरि यो मानसिकतामा चेन्ज, पुरै टोटल आमूल परिवर्तन ल्याएर यो भावना जागृत गरेर अगाडि बढौँ, सबै एकत्रित भएर यही भावनालाई विकास गर्नेतिर लागौँ भन्ने कुराहरू राख्दै म आफ्नो भनाइ यहाँ आजलाई है स्थगन गर्छु। फेरि अर्को चरणमा भेटौँला। नमस्ते, म देवीराम खनाल।